कोरोना सङ्क्रमण बढेको छ। विभिन्न जिल्लाहरूमा निषेधाज्ञा जारी गरिएको छ। विराटनगर प्रदेश 1कै राजधानी पनि हो। यहाँ पनि निषेधाज्ञा जारी भएको लामो समय भयो, अहिले पनि जारी नै छ। आज पनि विराटनगरको यो महानगरपालिकाभित्रको क्षेत्र कोरोना सङ्क्रमणको उच्च जोखिममा छ। दैनिक सङ्क्रमितको सङ्ख्या 300 कटेका छन् अनि मृतकको सङ्ख्या पनि बढ्दैछ। आज पनि म विराटनगर महानगरपालिकाभित्रको यो विराटनगरको बजार डुल्दैछु। महानगरपालिका अगाडिदेखि म अगाडि बढेको छु। आज अलिकति चहल पहल देखिन्छ बजारमा। बाइक, अटो रिक्सा, सिटी रिक्सा लगायत साइकलमा हिँड्नेहरूको चाप अलिक बढेको छ। सङ्क्रमित बढेका छन्, मृतक बढेका छन्, तर पनि नागरिकहरूको यसरी दौडिने क्रम रोकिएको छैन। आज म विराटनगर महानगरपालिकाभित्रको मुख्य बजार क्षेत्र डुलाउँछु। योभन्दा अगाडिको भिडियोमा पनि मैले देखाएको थिएँ, तर अलिक सुनसान थियो। तर ल हेर्नुहोस् त, आज अलिक भिडभाड छ। साइडमा देखिएका बाइकहरूको दृश्यले पनि देखाउँछ बजार अलिकति चहल पहल बढेको छ बजारमा भनेर। अब यो दृश्य जुन विराटनगरको हो, म विराटनगरको मुख्य बजार र केही राजमार्ग, यो मुख्य राजमार्ग क्षेत्रमा डुल्नेछु र तपाईँलाई कस्तो छ अवस्था जस्ताको त्यस्तै देखाउनेछु। कृपया तपाईँ घरमै बस्नुहोला, सुरक्षित रहनुहोला अनि कोरोना सङ्क्रमणलाई जितेर निस्किनुहोला। जो सङ्क्रमित हुनुहुन्छ, भिडियो हेरिराख्नु भएको छ, सबैभन्दा ठुलो आत्मबल हो भन्छन्। सुरक्षित रह्यो भने सङ्क्रमण हुँदैन। कति सुरक्षा सावधानी अपनाउँदा अपनाउँदै पनि हामी सङ्क्रमित हुन पुगेका छौँ। सङ्क्रमित भइसकेपछि जित्नु नै मुख्य ठुलो चुनौती हो। अहिले अस्पतालका बेडहरू भरिभराउ छन्, त्यसैले हामी यसरी बजारमा भिडभाड गर्ने होइन, साइडमा उभिने होइन, डुल्ने होइन, बरु घरभित्रै बसौँ। 1-2 महिना घरभित्र बस्दाखेरि वर्षौँको लागि जिन्दगी जोगिन्छ भने किन नबस्ने, बस्दा हुन्छ। मैले यो सचेतनाका लागि पनि यो भिडियो देखाएको हुँ, किनकि यसरी मलाई पनि सडकमा निस्कनु पर्ने एउटा रहर होइन, बाध्यता हो। रिपोर्टिङका क्रममा हिँड्दाखेरि देखिएका कुराहरूलाई मैले तपाईँमाझ राख्दै आएको छु। प्रायः देखिएका भिडियोहरूलाई जस्ताको तस्तै राख्ने प्रयास पनि गरेको छु, किनकि भएका दृश्यहरूलाई देखाउनु र भएका दृश्यहरू जस्ताको तस्तै देखिनु तपाईँको र मेरो अधिकार पनि हो। अहिले म विराटनगरको यो आन्तरिक राजस्व कार्यालयको अगाडि आएको छु। योभन्दा अगाडिको भिडियोमा तपाईँले देख्नुभएको थियो, यही क्षेत्रमा त्यति भिडभाड थिएन, म बिच सडकबाटै दौडिएको थिएँ, तर आज अलिकति चहल पहल बढेको छ। बाइक, स्कुटर, साइकल, ठेलादेखि हिँड्ने यात्रुहरू पनि निकै देखिन्छ। बाइकमा सवार धेरै छन्। यसरी एम्बुलेन्स पनि आउँदै गएको दृश्य देख्छौँ हामी। बिरामीलाई लिएर दौडिरहेका छन्। सबैको आफ्नै सुर छ। संसार यसरी नै चल्दो रहेछ। आखिर जिन्दगी जिउनै छ, कसैको पनि रहर हुँदैन सडकमा निस्कनलाई, बाध्यता हो। तर हामीले केही कम भने गर्न सक्छौँ। पहिलेको परिस्थिति त अहिले नहोला, तर पनि यो अवस्थामा केही कठिन भए पनि घरमै बसेर हामीलाई अलिकति व्यवस्थित गर्न सक्यौँ भने सङ्क्रमणबाट जोगिन सक्छौँ। यो क्षेत्र अलिकति खुल्ला भएकाले म अलिकति स्पिड अगाडि जान्छु। यो क्षेत्रमा त्यति चहल पहल छैन। अब म सिधै हाइवेमा निस्कन्छु। यो चाहिँ विराटनगरको भित्री बजार अथवा मुख्य बजार क्षेत्र हो। म रोडसेस चोकमा निस्कनेछु र रोडसेस चोकबाट बस पार्क क्षेत्र हुँदै हुँदै फर्कनेछु। लगभग बरगाछीसम्म फर्कन्छु, किनकि विराटनगरको सबैभन्दा बढी भिडभाड हुने क्षेत्र यिनै क्षेत्र हुन्। यिनै क्षेत्रलाई नियन्त्रणमा लिन सकियो भने सङ्क्रमण चाहिँ बढ्दैन भन्ने एउटा अनुमान पनि गर्न सकिन्थ्यो। तर योभन्दा अगाडिका लकडाउन निषेधाज्ञामा पनि प्रहरीले मुख्य गरेर यिनै क्षेत्रहरूलाई केन्द्रित गरेर चाहिँ अलिकति सुरक्षा व्यवस्थालाई कडा बनाउँथ्यो, लकडाउन निषेधाज्ञाहरूलाई पालना गर्न लगाउँथ्यो।
बाहिर सडकमा निस्किने नागरिकहरूलाई कारवाही गर्नेदेखि लिएर उनीहरूलाई होल्ड गराउने सम्मका कामहरू पनि भएका थिए। तर यो पटक भने अलिकति नियन्त्रणका लागि सुरक्षाकर्मीहरू पनि मजाले खटिएको देखिँदैन, किनकि खटिराख्न आवश्यक पनि छैन। अब त हामी आफैले पनि सङ्क्रमणबाट कसरी जोगिने, के गर्ने भन्ने त हामीले अघिल्लो चरणको कोरोना भाइरसबाट पनि जानेका छौँ, बुझेका छौँ। म रोडसेस चोकबाट घुमेको छु। अब यो भनेको हाइवे हो, 6 लेनको सडक जुन जोगमनीसम्म पुग्छ। म अहिले बस पार्क एरियातर्फ अगाडि बढ्दैछु। तपाईँले देख्नुहुन्छ यहाँ पनि फाटाफुटा साइकल र बाइकमा हिँड्नेहरूको सङ्ख्या छ। अलिकति हाइवेतिर भन्दा पनि भित्री सडकतिर हामीले बढी देखेका छौँ भिडभाड। मैले तपाईँलाई प्रत्यक्ष देखाइराखेको छु। म निस्किएपछि म रोकिउन्जेलसम्मको दृश्यलाई म तपाईँलाई एडिट नगरी देखाउनेछु, किनकि यो प्रत्यक्ष दृश्यले तपाईँलाई केही सोच्न बाध्य बनाउँछ। हामी कहाँ छौँ, कस्तो छ विराटनगर। विराटनगर आफैमा पनि ठुलो सहर हो, देशकै दोस्रो ठुलो सहर भनेर पनि चिनिन्छ विराटनगरलाई। र यो भनेको भारतसँग जोडिएको नगर पनि भएको कारणले गर्दा सङ्क्रमितको सङ्ख्या अलिकति बढी छ। यो बस पार्क क्षेत्रमा आएको छु। यो बस पार्क हो। बस पार्कमा गाडीहरू बसेर रोकिएका छन्, एक दुईजना मान्छेहरू पनि देखिन्छ र यहाँ एक दुईजना हिँडिरहेको पनि तपाईँले देख्नु भएको छ। र हामी बस पार्कबाट अगाडि बढ्यौँ र यो विराटनगर महानगरपालिकाभित्रै प्रदेशका लगभग दैनिक तथ्याङ्क हेर्ने हो भने आधा सङ्ख्या चाहिँ सङ्क्रमितको विराटनगरभित्रै आउँछ। दैनिक 600-700 आउँदाखेरि त्यसको आधा सङ्क्रमित चाहिँ मोरङ मात्र होइन, विराटनगर महानगरपालिकाभित्रै एउटा आउने गरेको छ। त्यो पनि कस्तो हो भने अहिले कन्ट्याक्ट ट्रेसिङ भएको छैन। मलाई चाहिँ सङ्क्रमणको आशंका लाग्छ, लक्षण देखा पर्छ र म जचाउनको लागि अथवा परीक्षण गर्नका लागि जाँदाखेरि पोजिटिभ देखिन्छु। यस्तै खालका तथ्याङ्क मात्रै हुन्। अझै कन्ट्याक्ट ट्रेसिङ गर्ने हो भने यो विराटनगर महानगरपालिकाभित्र दैनिक हजारौँको सङ्ख्यामा पनि पुग्न सक्छ, किनकि दैनिक 300 त सङ्क्रमित, सक्रिय सङ्क्रमितकै तथ्याङ्क हो महानगरपालिकाभित्रको र उनीहरू पुगेको ठाउँ, परिवारहरूको सम्पूर्ण तथ्याङ्कहरूलाई लिने र उनीहरूको चाहिँ परीक्षण गराउने हो भने सङ्ख्या धेरै हुनसक्छ। यो गुद्रीदेखि अगाडिपट्टिको क्षेत्र हो र यो क्षेत्रमा अलिकति भिडभाड तपाईँले देख्नुभएको छ। तरकारी फलफुल किन्नका लागि आउनेहरूको लाइन पनि हुनसक्छ, किनकि अहिले गुद्री, नयाँ गुद्री अर्कोतिर सरे पनि यहाँनिर तरकारीदेखि लिएर फलफुल बिक्री गर्ने स्थान अझै पनि छन् र यहाँ किन्न आउनेहरूको अझै पनि भिड नै लाग्ने गर्छ। यो ठाउँ अलिकति चहल पहल हुने ठाउँ हो। हामी भाटभटेनी अगाडि आइपुगेका छौँ। भाटभटेनी पनि खुल्ने भएको कारणले यहाँनिर पनि अलिकति चहल पहल देखिएको छ। गाडी रोकिएको छ, ठेला अटो रिक्साहरू भाटभटेनी आउनहरूलाई लिन आउने पनि देख्नुभयो। तपाईँले देखिसक्नु भएको छ। यो क्षेत्र अलिकति चहल पहल भइराख्ने क्षेत्र पनि हो र सङ्क्रमणको अलिकति जोखिम बढाउने क्षेत्र पनि यस्तै भिडभाड हुने क्षेत्रहरू नै हुन्। र म राजमार्गभित्रबाट दौडिराखेको छु। आज मैले देखाइराखेको दृश्य यो लगभग आज भनेको वैशाख 30 गते बिहिबारको दृश्य हो र अहिले पनि निषेधाज्ञा जारी छ। सबैभन्दा पहिले विराटनगर महानगरपालिकाभित्र निषेधाज्ञा थियो, त्यस पछाडि अहिले मोरङलाई नै पुरै निषेधाज्ञा घोषणा गर्दाखेरि पनि पसल, बजार पसलको बन्द हुने र लामा दूरी र छोटा दूरीका सवारी साधन, सार्वजनिक सवारी साधन बन्द भए पनि निजी सवारी साधनदेखि लिएर मोटरसाइकल, साइकल अनि अटो रिक्साहरू कुदिरहेको देखिएका छ। र अलिकति बजार क्षेत्र, अलिकति व्यस्त क्षेत्रहरूमा पनि अझै चहल पहल देखिन्छ। हामीले केही दिन मात्र हामीलाई होल्ड गर्न सक्यौँ, घरभित्रै लुकाउन सक्यौँ, अत्यावश्यक काम पऱ्यो भने सुरक्षित रूपमा बाहिर निस्क्यौँ अनि मास्क लगायौँ, सेनिटाइजरको युज गऱ्यौँ र साबुन पानीले हात धोयौँ भने पक्कै पनि हामीले हाम्रो जीवनलाई जोगाउन सक्छौँ। यो पटक हामी जोग्यौँ भने पक्कै पनि हामीले लामो समय गुजार्न सक्छौँ, किनकि सङ्क्रमणको फरक फरक रूप आइरहेको छ। पहिलो चरणमा पनि हामी धेरै डराएका थियौँ।
हामीले लकडाउनमा राखेका थियौँ आफूलाई, दोस्रो चरणमा पनि हामीले त्यसै गऱ्यौँ भने पक्कै हामी सुरक्षित रहनेछौँ। किनकि सङ्क्रमण हो, फैलिरहन्छ, विभिन्न रूपमा आउँछ नै, तर हामी जोगिनुपर्छ। जोगिने सबैभन्दा उत्तम विकल्प हो। र आजको दृश्य मैले तपाईँलाई देखाएँ, तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला, लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।